यो आजको भिडियोमा कमर्सियल ब्याङ्कमा चाहिँ कुन ब्याङ्क राम्रो, कुन किन्दाखेरि प्रफिट होला, एकदमै राम्रो ब्याङ्क कुन हो भनेर तपाईँको मनमा एकदमै जिज्ञासा हुन सक्छ हैन। अब तपाईहरुलाई म सबै कुराहरू चाहिँ एकचोटि इपिएस को आधारमा, पी को आधारमा हैन, अब एलटिपी को आधारमा, डिभिडेन्ड यिल्डको आधारमा ब्याङ्कहरू कसरी छान्ने त, सबभन्दा राम्रो ब्याङ्क चाहिँ को हुन सक्छ हैन, हामीले किन्यो भने कुन ब्याङ्कमा चाहिँ प्रफिट हुन सक्छ, कुन कुन ब्याङ्कहरूले चाहिँ राम्रो प्रफिट जेनेरेट गरेर राख्छन्, यी यावत विषयमा आज भिडियोमा छलफल गर्नेछौँ। तपाईँले चाहिँ यो भिडियो हेरिसकेपछि अरू भिडियो नहेर्ने तरिकाले म तपाईँलाई राम्रोसँग सम्झाउने प्रयास गर्नेछु। भिडियोलाई स्किप नगरेर अन्तिमसम्म हेरिदिनुहोस्। सो पहिलो हामीले इन्डिकेटरहरू कमर्सियल ब्याङ्कमा चाहिँ हामीले पहिलो इन्डिकेटरको आधारमा, पहिलो हाम्रो इन्डिकेटर भनेको पी को आधारमा हेरौँ है। पी भनेको के हो भने कुनै ब्याङ्कले चाहिँ 1 रुपियाँ कमाइराख, अर्थात् जुनसुकै कम्पनीले पनि 1 रुपियाँ कमाइराख भने त्यसको 1 रुपियाँ कमाइमा चाहिँ लगानीकर्ताहरू कति रुपियाँ तिर्न तयार छन् भनेर बुझौँ क्या हामी है। यो पी चाहिँ जति कम भयो नि त्यति राम्रो हो है, त्यति सस्तो छ भन्ने कुरो बुझिन्छ हैन। अब पीको आधारमा एकदमै कम भएको ब्याङ्कलाई पहिला हेरौँ हामी। अब पीको आधारमा एकदमै कम भएको, पी धेरै भने केबिएलमा छ हैन, एसबिएलमा छ। पीको आधारमा एकदमै सस्तो ब्याङ्क कुन छ भनेपछि एनआइसी एसिया। यो एनआइसी एसिया त यहाँ अब इपिएस यसको माइनस भएर यहाँ पी यहाँ माइनस भएको हो होइन, लगानीकर्ता आकर्षण यहाँबाट यसरी घटेको हो यहाँबाट। त्यसपछि फर्स्टै नम्बरमा एक नम्बरमा छ पीको आधारमा एकदमै राम्रो ब्याङ्क देखिएको भनेको चाहिँ 10.30 चाहिँ यसको पी कसो छ, नेपाल ब्याङ्क लिमिटेड है, राम्रो ब्याङ्क यहाँ देखियो। दोस्रोमा चाहिँ प्रभु देखियो होइन, तेस्रोमा एनआइएमबी देखियो है, चौथोमा ग्लोबल आइएमबी, त्यसपछि पाँचौँमा पिसिबिएल, छैटौँमा चाहिँ एसबिएल, सातौँमा LSBL Laxmi Sunrise Bank Limited है, आठौँमा नेबिल ब्याङ्क देखिएको छ यो पीको आधारमा होइन। पीको आधारमा सस्तो ब्याङ्कको सबभन्दा राम्रो कुन देखियो त, नेपाल ब्याङ्क देखियो है। अब पीको आधारमा त किन्नु भएन, नेपाल ब्याङ्क त अन्य इन्डिकेटर पनि हेर्नु पऱ्यो नि त हामीले होइन। अब त्यसपछि हामी जाउँ इपिएसको आधारमा। अब इपिएसको आधारमा इपिएस सबैभन्दा धेरै कसको छ त? अब इपिएसको आधारमा सबभन्दा धेरै भनेको चाहिँ यो चाहिँ एभरेस्ट ब्याङ्क रहेछ। अब दोस्रोमा चाहिँ यो स्ट्यान्डर्ड चार्टर ब्याङ्क छ है, तेस्रोमा नेबिल ब्याङ्क। यो पीको आधारमा एक नम्बरमा थियो होइन नेपाल ब्याङ्क, अब यो इपिएसको आधारमा तेस्रो नम्बरमा पुग्यो है यो ब्याङ्क अहिले चाहिँ होइन। चौथोमा चाहिँ नेबिल ब्याङ्क छ, पाँचौँमा एसबिएल सिद्धार्थ ब्याङ्क, छैटौँमा प्रभु, सातौँमा सानिमा र आठौँ नौ नम्बरमा एनआइएमबी त 9 नम्बरमा गयो है अहिले इपिएसको आधारमा होइन। अब इपिएसको आधारमा पनि हेर्नुभयो भने इपिएस आधारमा 35.15 यो इबिएलको छ, प्राइस चाहिँ यहाँ हेर्ने भने 736 रुपियाँ छ है, एकदम महँगो भयो नि त। अब हामीलाई अलिकति सस्तो चाहिएको हो होइन। अब पीकै आधारमा के अरे इपिएसकै आधारमा हेर्ने भने 300 रुपियाँ आउँछ यो नेपाल ब्याङ्कको होइन। अब इपिएस यसको कति छ त, 29.33 चाहिँ यसको इपिएस रह्यो है। अब यसको आधारमा पनि किन्नु भएन, यो पनि महँगै भयो होइन। पीको एक नम्बरमा कुन थियो भने पहिला चाहिँ पीको आधारमा नेपाल ब्याङ्क थियो भने अब चाहिँ एक नम्बरमा को गयो, इबिएल गयो होइन, यो नेपाल ब्याङ्क तेस्रो नम्बरमा गयो है। अब हामी पिबीको आधारमा जाउँ है, प्राइस टु बुक भ्यालु रेसियोको आधारमा। अब price to book value ratio भनेको के हो भने सम्पूर्ण एसेटबाट दायित्व घटाएर जुन त्यो दायित्व आउँछ नि, दायित्वलाई हामीले चाहिँ नम्बर अफ सेयरले भाग गऱ्यौँ भनेपछि यस के आउँछ, बुक भ्यालु आउँछ है। बुक भ्यालु भनेको एक्चुअल प्राइस हो कम्पनीको। भोलि कम्पनी टाँट पल्टियो डुब्यो भनेपछि त्यसलाई चाहिँ कति किताका दरले यसले फिर्ता पाउने हो भने त्यो पैसा राखिदिएको हुन्छ। बुक भ्यालुलाई चाहिँ हामीले एलटिपी अर्थात् आजको प्राइजले हामीले भाग गऱ्यौँ भनेपछि प्राइस टु बुक भ्यालु आउँछ है। अब त्यो प्राइस टु बुक भ्यालु जति कम भयो उति अन्डर भ्यालुड अर्थात् सस्तो कम्पनी छ भनेर बुझौँ हामी। त्यो जति कम भयो त्यति नै राम्रो हो होइन। अब प्राइस टु बुक भ्यालु सबैभन्दा कम हेर्ने हो भने नेपाल ब्याङ्क एक नम्बरमै छ फेरि है, अगाडि पनि एक नम्बरमा छ नेपाल ब्याङ्क। अब दोस्रोमा एनआइएमबी, यो पनि प्राइस टु बुक भ्यालु आधारमा चाहिँ दोस्रो नम्बरमा छ, तेस्रोमा लक्ष्मी सनराइज, चौथोमा हिमालय ब्याङ्क, पाँचौँमा एडिबिएल, छैटौँमा सिटिजन ब्याङ्क, सातौँमा ग्लोबल आइएमबी, आठौँमा एनएमबी ब्याङ्क, नौमा प्रभु होइन, पिसिबिएल, केबिएल लगायत ब्याङ्कहरू चाहिँ अब प्राइस टु बुक भ्यालु आधारमा चाहिँ सबभन्दा राम्रो ब्याङ्क कुन देखियो, नेपाल ब्याङ्क। अब जहाँबाट जुनसुकै इन्डिकेटर हेर्दाखेरि पनि के देखियो, यो नेपाल ब्याङ्कै राम्रो देखिरहेको छ है अहिलेसम्म। अब एलटिपी पनि कति छ, जम्मा 300 रुपियाँ छ। अब यत्तिकै मात्रै किन्नु भयो भने नेपाल ब्याङ्क होइन। अब यो दुई तिनवटा इन्डिकेटरमा हेर्दाखेरि यो नेपाल ब्याङ्क एकदमै राम्रो देखिरहेको छ। अब यत्तिकै आधारमा यसलाई किन्नु भएन, अब अर्को इन्डिकेटरको आधारमा हेर्नु पऱ्यो है कुन कुन ब्याङ्क राम्रो देखिरहेको छ। अब त्यसपछि हामीले चाहिँ डिभिडेन्ड यिल्डको आधारमा हेरौँ है। डिभिडेन्ड यिल्ड भनेको जति धेरै भयो त्यति नै राम्रो हुन्छ है डिभिडेन्ड यिल्डको आधारमा। अब डिभिडेन्ड यिल्ड भनेको चाहिँ 3 भन्दा धेरै भएको राम्रो हो होइन। अब सबै 3 भन्दा धेरै नहोला हो।
अब यसलाई चाहिँ डिभिडेन्ड यिल्ड कसरी निकाल्ने भनेपछि डिस्ट्रिब्युटेड प्रफिट जो लगानीकर्ता बाँड्न मिल्ने प्रफिट छ त्यसलाई चाहिँ हामीले एलटिपीले भाग गरेर हामीले चाहिँ 100ले चाहिँ गुणा गर्छौँ है। त्यसपछि डिभिडेन्ड यिल्ड निस्किने हो होइन। अब डिभिडेन्ड यिल्डको आधारमा हेर्ने हो भने डिभिडेन्ड यिल्ड एकदमै बढी भयो, 3 सम्म भएको को छ भनेपछि एससिबी रहेछ एक नम्बर है, फर्स्टै नम्बरमा गयो होइन। पहिला पहिला हामीले चाहिँ नेपाल ब्याङ्क देखिरहेको छौँ नि एक नम्बरमा होइन, त्यो नेपाल ब्याङ्क कहाँ पुग्यो त अहिले यहाँ हेरौँ है डिभिडेन्ड यिल्डको आधारमा। अब त्यो नेपाल ब्याङ्क चाहिँ यहाँ 15औँ नम्बरमा पुगिसकेको छ है। अब यहाँ 15औँ नम्बर हो, डिभिडेन्ड यिल्ड यसको कति छ, 0 रहेछ फेरि होइन। अब डिभिडेन्ड यिल्डको आधारमा एक नम्बरमा को छ स्ट्यान्डर्ड चार्टर ब्याङ्क, दोस्रो नम्बरमा एडिबिएल, बरु एडिबिएल चाहिँ राम्रो देखियो है कम्पनी, एसबिआई भयो, त्यसो भएर एभरेस्ट ब्याङ्क, अब लक्ष्मी सनराइज पनि डिभिडेन्डको आधारमा चाहिँ अगाडि नै छ है, ग्लोबल आइएमई पनि अगाडि छ, नेपाल ब्याङ्क अनि पिसिबिएल, सिटिजन ब्याङ्क, सानिमा, यी कम्पनीहरू चाहिँ डिभिडेन्ड यिल्डको आधारमा चाहिँ जो अगाडि नै देखिए होइन। अब यहाँ हेर्ने हो भने अब यसको डिभिडेन्ड यिल्ड, अब यो डिभिडेन्ड यिल्ड पनि यहाँ हेर्ने हो भने नेप्सेको डिभिडेन्ड यिल्ड कति छ यहाँ 1.41% होइन। अब ब्याङ्किङ कति छ 1.87% छ भने यो ब्याङ्किङको हाम्रो कति छ 1.87% चाहिँ हाम्रो डिभिडेन्ड यिल्ड छ होइन। अब डिभिडेन्ड यिल्डको आधारमा यहाँ हेर्ने भने जस्तो यहाँ छ पिभिएस सेक्टरको आधारमा चाहिँ यो कम्पनीको चाहिँ ओभर भ्यालुड छ होइन, एससिबी ओभर भ्यालुड छ। प्राइस टु बुक भ्यालु आधारमा सेक्टरमा हेर्ने भने यो पनि ओभर भ्यालुडै छ हो। पिजी भिएस सेक्टरको आधारमा हेर्ने भने यो चाहिँ अन्डर भ्यालुड भयो। डिभिडेन्ड यिल्ड भिएस सेक्टरको आधारमा अन्डर भ्यालुड छ होइन। जो यो सेक्टरको डिभिडेन्ड यिल्ड र यसको चाहिँ यो डिभिडेन्ड यिल्डको आधारमा हेर्ने भने यो कम्पनी अहिले चाहिँ अन्डर भ्यालुडै छ भन्ने कुरो बुझ्नु पऱ्यो। त्यसपछि आरओई भिएस चाहिँ सेक्टरको आधारमा चाहिँ यो पनि अन्डर भ्यालुडै कम्पनी छ है। अब यसको पे आउट रेसियो भनेको 84% होइन। अब त्यसै गरेर यसको नेपाल ब्याङ्क थियो नि, नेपाल ब्याङ्क यसको कति छ, यो चाहिँ अन्डर भ्यालुडै छ यो पनि है। अब यो आरओई आधारमा पनि अन्डर भ्यालुड छ। अब यसको डिभिडेन्ड यिल्ड छैन। अब डिभिडेन्ड यिल्डै नभएको कम्पनी कुन कुन छन् थाहा छ? अब एचबिएल छ, त्यसपछि केबिएल भयो होइन, त्यसपछि यहाँसम्म छ यी कम्पनीहरू, प्रभु भयो, एनएमबी, एनआइएमबी, अनि त्यसपछि एनआइसिए, नेपाल ब्याङ्क, एमबिएल, केबिएल, एचबिएल, यी कम्पनीहरू चाहिँ डिभिडेन्ड यिल्ड जिरो भएको कम्पनी हुन् है। अब भनेपछि यी कम्पनीहरूले चाहिँ डिभिडेन्ड दिन सक्दैनन् भन्ने कुरो बुझौँ हामी है। यिनीहरूसँग डिभिडेन्ड दिन सक्ने क्षमता छैन है। अब डिभिडेन्ड दिन सक्ने क्षमता नभएको कम्पनी छ एचबिएल भयो, केबिएल, एमबिएल होइन, त्यसपछि एनबिएल, अनि त्यसपछि एनआइसिए, एनआइएमबी होइन, एनएमबी, यो चाहिँ क्वार्टर थ्रीको रिपोर्ट अनुसार हो, प्रभु भयो होइन। अनि अब यो क्वार्टर थ्रीको रिपोर्ट अनुसार हो होइन। अब यिनीहरूले चाहिँ अहिले दिन नसक्यो भने क्वार्टर थ्री रिपोर्ट हो, र लास्ट क्वार्टरको रिपोर्टमा चाहिँ यिनीहरूले राम्रो रिपोर्ट निकालेर होइन भोलि सबै कुराहरू तिर्नुपर्ने सबै पैसाहरू एकैचोटि तिरेर प्लसमा आइदियो भने यिनीहरूले डिभिडेन्ड दिन पनि सक्छन्। यो चाहिँ लास्ट क्वार्टरको जुन रिपोर्ट आउँछ रिपोर्टको आधारमा चाहिँ हेर्न सकिने कुराहरू हो होइन, भन्न सकिने कुराहरू हो। अब क्वार्टर थ्रीको रिपोर्टमा चाहिँ यस्तो देखिएको हो है। त्यसपछि नेक्स्ट अपडेट भने तपाईँलाई म अर्को यसको लास्ट क्वार्टरको रिपोर्ट आउने बित्तिकै तपाईँलाई नेक्स्ट अपडेट दिने छु। यति नै थियो आजको अपडेट। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सिनु होला। भिडियो मन परेको छ भने एक लाइक अवश्य गरिदिनु होला। तपाईँले च्यानललाई अझै पनि सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई सब्सक्राइब गरेर जोडिन सक्नुहुन्छ। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।